मन्दिरको भ्यू चाहिँ कुछ यस्तो छ है। फाइनली दुई भाइ यहाँ आइपुग्यौँ है। अब मन्दिरहरू आउँदाखेरि मन नै अर्को टाइपको भएर आउँछ है। एक साल बादमा फेरि आइयो, सेम जग्गा, सेम प्लेस। आज चाहिँ भिड अलिक कम्ती रहेछ, खासै गरेर आज र भोलि 2 दिन भन्छ। सो हामी चाहिँ आज नै आइदियौँ, आइतबार। यस्तो छ हालत।
शान्ति लक्ष्मी का।
हर हर महादेव।
हर हर महादेव।
हर हर महादेव।
कहाँबाट आउनुभयो है दाजु?
अरे, हामी यताको लोकल हो।
जय जयकार।
रोजेको मेकअप स्टार्ट भयो। ओम नमः शिवाय।
ओम नमः।
ओम नमः शिवाय। फाइनल्ली हाम्रो है दर्शन पनि खतम भयो। भाइ, के कस्तो लाग्यो?
एकदम बवाल, रमाइलो भन्न खुसी लाग्यो, महादेवको दर्शन भयो होइन। अब फेरि के गर्ने त, अब ब्याक टु फेरि Work.
work. Back to work है, ब्याक टु काम। र फेरि 2027मा आउँला, नामरी बाँचे दैवले साँचे है, फेरि भेटौँला। भर्खरै है हामीले मन्दिर परिक्रमा पनि सक्यौँ र सकेर चाहिँ अब यहाँदेखिको चाहिँ हामी लाग्दैछौँ फेरि आफ्नो होम टाउन साइड, आफ्नो घरतर्फ। र एकदमै राम्रो वातावरण है, चियापत्ती बगानै बगान, चियापत्ती बगानको बिचमा मन्दिर, एकदमै दामी। यो जग्गा आयो भने मन नै एकदम शान्ति हुन्छ। र दर्शन पनि गऱ्यौँ महादेव बाबाको है, एकदम राम्रोसँगले। आज त्यति साह्रो भिड पनि छैन रहेछ। एकदम दामी पाराले सबै कुरो सम्पूर्ण भयो हाम्रो। र खासै गरी भिड चाहिँ हेभी हुन्थ्यो होइन, र आज स्टार्टिङ हो, शिवरात्रि आज हो। हिजो राति 12 बजीदेखिको चाहिँ स्टार्ट भयो। खास गरेर जागरण आज बस्छ र भोलि पनि आउँछ मान्छे। र आज जति मान्छे छ, योभन्दा चाहिँ भोलि हेभी नै डरलाग्दो मान्छे हुन्छ यहाँ, र जग्गा पनि पाउँदैन, यति साह्रो डरलाग्दो भिड हुन्छ। र जुल्फे बहादुर, के कसो लाग्यो?
मलाई नि एकदम राम्रो, खुसी लाग्यो, किनकि यसरी होइन, मथुरा के अरे?
मथुरा।
मथुरा।
मथुरा टिजी tea garden.
Tea garden मन्दिरमा आउँदाखेरि एकचोटि चाहिँ भिजिट गर्ने ठाउँ हो, घुम्नुपर्ने ठाउँ हो होइन। आफै प्रकट भएको भन्नुहुन्छ महादेव।
सो
त्यसैले आउनु होला सबैलाई, यो ठाउँमा एकचोटि आउने ठाउँ नै रहेछ। मलाई पनि रमाइलो लाग्यो, आज आएर खुसी लाग्यो, महादेवको दर्शन गर्नु पाइयो।
सो गाइस, स्टे ट्युन, बसिराखौँ है। अहिलेसम्मको जर्नी चाहिँ यस्तै बित्यो हाम्रो, र नेक्स्ट जर्नी चाहिँ कस्तो बित्ने रहेछ त्यो चाहिँ अब हेर्दैछौँ। भरेको प्रोग्राम के छ कसो छ त्यो चाहिँ हेर्दैछौँ है।